यसबाट मर्यादाहीन भन्दो रहेछ एउटा। सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो फुक्ने चाहिँ मर्यादा पालक। अनि तिमी घन्टेहरूले मान्छेलाई हुँदै नभएको आक्रमण भयो भनेर तिमीहरू हल्ला फैलाउनेहरूलाई जवाब दिँदा चाहिँ हामी असभ्य सभ्य हो हामी।
बन्द कोठामा बसेर लाइभ आएर पनि गाली बर्सिन थालेको छ।
हजुर,
सन्दर्भ त थाहा पाउनु होला पक्कै पनि कुन भन्न खोजेको।
एकदम थाहा पाएँ। हजुर हजुर,
यसलाई कसरी निहाल्नु भएको छ बिनुजी?
एउटा सांसद जस्तो मान्छेले त्यस्तो गैर जिम्मेवारी कुरा गर्नु र त्यो पनि विदेशमा बसेर र आफ्नो देशको प्रधानमन्त्रीलाई, रासोपाको सभापतिलाई र आफ्नो होम मिनिस्टरलाई त्यो गाली गर्नु चाहिँ त्यो चाहिँ मलाई एकदम नै राम्रो लागेन। म रासोपाको सपोर्टर त पक्कै पनि हो, किनभने म देशको सपोर्टर हो। मलाई राम्रो काम गर्ने म जोसुकै आओस् म उसको सपोर्टर बन्छु। र अहिले मैले चाहिँ रासोपाको सपोर्ट किन गरेँ भने नयाँ शक्ति आएछ, नयाँले केही गर्छन् भन्ने कुरा कता कता के पलाएर मैले रासोपालाई सपोर्ट गरेको हो। यो कारणले गर्दा मैले त सन्दर्भ जोड्न चाहेँ ज्ञानेन्द्र शाही।
पक्कै पनि।
अहिले उहाँ संसदमा उहाँले एकदम प्रतिपक्षको भूमिका निभाउनु भएको थियो, त्यसलाई मैले सेल्युटै गर्छु, किनभने उहाँ जस्तो दिग्गज व्यक्ति भनेर म बारम्बार आवाज पनि उठाइरहेको हो। र रासोपाबाट भन्दा पनि रवि लामिछानेबाट उहाँलाई जब चितवनमा आक्रमण हुँदा बचाउने व्यक्ति नै रवि लामिछाने थिए, यसमा दुई मत छैन। उहाँले त्यो बिर्सिनु भएछ र डिनरमा के खानु भएछ कुन्नी, उहाँले त्यस्ता त्यस्ता अपाच्य शब्द आफ्नो देशमा भएका प्रधानमन्त्रीलाई त्यस्तो घटिया वर्ड बोल्नु चाहिँ त्यो चाहिँ एउटा लज्जास्पद हो एउटा सांसद जस्तो मान्छेले।
त्यही त, सम्पूर्ण पार्टीलाई पनि भन्नुभएको छ होइन, तपाईँले के जितेको र मैले तपाईँलाई हराएको यताउता लगायतका विभिन्न कुराहरू भन्नुभएको छ।
हजुर,
यो लोकतन्त्रमा यो संविधानको अन्तर्गत यो देशमा यसरी बोल्न पाइन्छ होला, के लाग्छ तपाईँलाई?
हराउन त हेर्नुहोस्, बोल्ने अधिकार लोकतन्त्र भनेर हामी जे मन लाग्यो त्यही बोल्छौँ। उहाँले भन्नुभएको छ घन्टे पार्टी भनेर ट्याग पनि दिनुभएको छ, तिमीहरूका घन्टे पार्टी भन्नुभएको छ, ठिक छ, घन्टेलाई घन्टे पार्टी भन्नुभयो, ठिक छ।
तिमीहरूका घन्टे पार्टी भन्नुभएको छ।
उहाँहरू पनि त मण्डले हो नि, राप्रपालाई मण्डले भन्छन्, घन्टेलाई घन्टे भन्नुभयो, श्रम संस्कृति पार्टीलाई क्युआर ग्याङ भन्छन्। भन्नलाई केही फरक पर्दैन, तपाईँले घन्टे भन्नुहोस्, चन्टे भन्नुहोस्, झन्टे भन्नुहोस्, हामीलाई देश बनाउने पार्टी हो, हामीले देश बनाउँछ भन्ने आशा गरेर दुई तिहाई सरकार दिएको हो। र उहाँले त्यतिसम्म अपाच्य शब्द बोल्नुहुन्छ भन्ने लागेको थिएन। उहाँले जितेर आउनुभयो, पक्कै पनि चुनाव भएपछि जितार अवश्य हुन्छ, खेलमा पनि जितार अवश्य हुन्छ। जित्न त रोनाल्डोलाई पनि जित्न मन लाग्थ्यो होला नि, तर हारेर गयो नि त।
पक्कै पनि।
अहिले मेसी हाई हाई भएछ, भरेको खेलबाट थाहा हुन्छ, भरे त फाइनल छ नि त, कसले जित्छ भन्ने खेल हो, हार जित पक्कै पनि हुन्छ। त्यहाँ बिन्ता कठायतले हारिन्, एउटा चुनाव हो, चुनावमा हार्नु स्वाभाविक हो। 400 मत के भन्नुभयो उहाँले, के 400 मत लिएर आएर र के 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 भनेर त्यस्ता त्यस्ता शब्द बोल्नु भएको छ, त्यो एउटा अराजक शब्द हो। र आफ्नो वर्चस्व या आफू हाइलाइट आउनलाई यो बोल्नुभयो या कसको दया मायामा बोल्नुभयो या के खाएर बोल्नुभयो। तपाईँले एउटा बन्द कोठा, मैले त टोइलेटमा बसेर बोले हो कि जस्तो लागेको थियो, कोठा हो कि टोइलेट हो त्यो चाहिँ थाहा पाइनँ। संसद भवनमा तपाईँले क्वेसन उठाउन सक्नुहुन्छ, तर जापानमा गएर, राष्ट्रमा गएर, अर्का विदेशी राष्ट्रमा गएर तपाईँले यस्ता कुरा बोल्नु, तपाईँ नेपालले नफर्किने हो र? तपाईँ नेपाल त आउनुहुन्छ त, सांसद हुनुहुन्छ, सांसद भवनमा तपाईँले आवाज उठाउनु पर्ने, तर आज आएर जापानको एउटा बन्द कोठामा आवाज उठाएको चाहिँ लाज लाग्यो मलाई।
त्यही त, ज्ञानेन्द्र शाही निकै नै रुष्ट देखिनुहुन्छ कि, किन भन्दा यो रुमभित्र बसेर मात्र होइन, त्योभन्दा अगाडि पनि सदन बाहिरबाट पनि सिंहदरबारभित्र पनि उहाँले केही बोल्नु भएको छ।
हजुर, मलाई कस्तो लाग्यो भने नि, अब माइतीघर मण्डलामा जसरी विरोध कार्यक्रम हुन्छ नि, उहाँले त्यो विरोध गरे जस्तो लाग्यो मलाई। एउटा सम्मानीय सांसद जस्तो मान्छेले त्यस्तो घटिया शब्द त्यो पनि माइतीघर मण्डलामा कार्यकर्ताले बोले जस्तो बोल्ने उहाँको औकात हो त? उहाँ त सांसद हो नि, उहाँ त एउटा गरिमामय पदमा पुग्नु भएको मान्छे हो, नेपाली जनताको जनआस्थाको मान्छे हो, जनबोली बोलिदिनुहुन्छ भन्ने मान्छे हो। तर एउटा माइतीघर मण्डलामा झोले झाम्टे भुक्या जस्तो उहाँले भुक्ने त त्यो त उहाँलाई शोभा दिएन जस्तो मलाई चाहिँ फिल भयो।
तर फेरि ज्ञानेन्द्र शाही त फेरि प्रधानमन्त्री या भनौँ उनकै भनौँ न टिमले अरू विभिन्न कुराहरू खाएर बोलेको भनेर भन्नुहुन्छ के, तर आज उहाँको बोली सुन्दा चाहिँ लोकतन्त्रमा त्यसरी बोल्न नपाइँदा उहाँले त्यसरी बोल्नु भएको छ।
हजुर,
तर आरोप के लाउनुहुन्छ, बालेन शाहले पक्कै पनि केही खाएर निर्णय लगायो भन्नुहुन्छ।
गाँजा नै भन्नुभयो नि, के को केही गाँजा खाएर गाँजा खाने भन्नुभयो उहाँले, खरानी ग्याङ भन्नुभयो, संसद भवन जलाएर आएका भन्नुभयो, सिंहदरबार जलाएका भन्नुभयो। उहाँ सब प्रमाण ल्याइदिनुहोस् ज्ञानेन्द्रजी, म त यो भन्छु, दुई तिहाई भनेर हामी छोड्नेवाला छैनौँ। यदि तपाईँले प्रमाणित ल्याउनुहोस् र सहकारी ठग भन्नुभयो, सहकारी ठगको नि प्रमाण ल्याइदिनुहोस्। र उहाँले भन्नुभयो जेल तोडेर आएको म होइन भन्नुभयो, जेल तोडेर आएको पनि तपाईँले प्रमाण ल्याइदिनुहोस्। हामी 3 करोड जनता मिलेर यो सरकारलाई ढाल्नेछौँ पक्कै पनि, किनभनेदेखि उहाँसँग प्रमाण छ भने ल्याउनु पर्यो नि त।
ए
फोक्करमा नि बाटोमा बसेर भुकेको जस्तो भुक्न पाइँदैन एउटा सांसद जस्तो गरिमामय पदमा बसेर। मेरो चाहिँ चाहना यो। र उहाँले त्यो बोल्नु उहाँको लागि राम्रो भयो त। 2 सिट छ, उहाँलाई के को आक्रोश भने जब खुसबु ओलीलाई उहाँले सभामुख उपसभामुखको दावेदार उ गर्नुभएको थियो, बालेनजीले नदिएको उहाँले थुस निकाल्नु भयो। आफ्नो देशमा बसेर त गर्न सक्नु भएन, विदेशमा बसेर विदेशी भूमिमा एउटा बन्द कोठाभित्र गर्नु लाज लाग्दैन तपाईँलाई? र तपाईँले भन्नुभयो सिए, तपाईँ सिए हो कि जिए हो कि के हो हामीलाई केही थाहा छैन, जेसुकै होस् तपाईँ हामीले चिनेको सांसद हो, एउटा जुम्लाबाट जितेर आउनुभएको, तपाईँको 2 सिट छ, हामीले त्यो अनुसार जित्या हो। तपाईँले राजा लिएर आउँछु भन्नुभयो, आन्दोलन गर्नुभयो, 4 सिट।
4 सिट छ।
उहाँले राजा ल्याउँछु भन्नुभयो, आन्दोलन गर्नुभयो, देख्नु भएन? 15 गते असार 15 गते उहाँले आन्दोलनको घोषणा गर्नुभयो, 3 कुरीमा आन्दोलन भयो, 2 जना पत्रकार त्यत्तिकै मारेर मरे, त्यसको जिम्मेवारी कसले लिने? राजा ल्याउँछु भनेर उहाँहरूले गर्नुभयो आन्दोलन हो नि त, जिम्मेवारी नि उहाँहरूले लिनु पर्यो नि। अहिले घन्टे ग्याङ र यो ग्याङ भन्नेले उहाँहरू मण्डले ग्याङले त गर्नु पर्यो नि। र अर्को कुरा, उहाँले राजा लिएर आएर राजा आउने, उहाँले राजा जा भनेर राजा जाने हो, राजा राजा हो, तपाईँले आ भनेर आउने र जा भनेर जाने पक्कै पनि होइन। तपाईँले राजाको नाम लिएर नि आफूले जितेर आउनुभयो, अरू केही होइन। न तपाईँलाई कसले जित्थ्यो दिन्थ्यो भोट?
त्यही त, अब फेरि पार्टीभित्रकै सन्दर्भ हेर्ने हो या सरकारको सन्दर्भ हेर्ने हो भने चाहिँ एकाएक रवि लामिछाने र बालेन शाह बोल्दैनन् भन्ने खबर आएको छ त बेनुजी, यसमा के छ तपाईँको धारणा?
हजुर, बोल्दै बोल्दैनन् भने मतलब
खबर आएको छ दुईजना बोल्दै नबोल्ने, रवि चाहिँ बोलाउन खोजिराख्ने, कोट्याइराख्ने, तर बालेन शाह चाहिँ नबोल्ने भन्ने कुरा आएको छ।
हामीलाई बोलेको प्रधानमन्त्रीले वाक्क ब्याङ्क भएर हामी बान्ता गरिसक्या हो। केपी शर्मा ओलीको बोलीले
होइन, मैले भनेको चाहिँ पार्टीभित्रै त्यो द्वन्द्व सिर्जना भइसकेको छ अरे के।
हेर्नुहोस् एकदम द्वन्द्व सिर्जना भयो भन्ने यो अफवाह फैलाइएको हो, यो सबै भ्रामक समाचार हो।
ए अँ अँ
बालेन रवि हो, रवि बालेन हो, बालेन रासोपा हो, रवि रासोपा हो, यसमा दुई मत छैन। यहाँ के अफवाह फैलाइयो भने बोल्दैन, नबोल्ने भए 4 घन्टासम्म बालेन शाह रवि लामिछानेको निवासमा पुगेर छलफल गरेर देश उन्नतितिर कसरी लाने भन्ने त्यत्रो छलफल भइरहेछ। कसरी उहाँहरू नबोलिकन 4 घन्टा चुपो लाएर मुख मात्रै हेरेर बस्नुभयो त? यो सबै अफवाह फैलाइदिएर बालेन र रविलाई छुटाउनु पाएदेखि फेरि फुत्त हामी 2/3को सरकार गठबन्धन सरकार गरेर सरकारमा बस्न पाउँछु कि भन्ने यी झोले झाम्टेहरूले बनेका यो जाल हो।
ए भनेपछि एमाले या भनौँ अरू शीर्षस्थ पार्टीहरू पनि यस पछाडि लागि परेको छ।
लागि परेको छैन नि त आन्दोलन, नत्र के को लागि आन्दोलन?
अँ अँ
कहिले गोलभेडा लिएर आएर बिचरा किसानहरूले गोलभेडा 7-8 रुपियाँमा बेच्छु, बिकेन भने हामी त्यसै बाँडेर जान्छौँ, हाम्रो कुहिएर जानुभयो किनभने बर्खा लाग्यो, खेत रोप्नुपर्छ, त्यो गोलभेडा मासेर खेत रोप्नुपर्छ भनेर उहाँले क्रेटका क्रेट माइतीघर मण्डलामा लिएर आउनुभयो। 2-4 जना नेताका एमालेका नेताहरू गए, झोलेहरू गएर सबै पोखाइदिएर त्यो आन्दोलन गरेका होइन। यो त हामी प्रत्यक्षदर्शी छौँ नि त, देखिरहेछौँ।
ए अँ अँ
विरोध गर्ने पनि कति शैली, त्यो गरेर बालेन शाह ढल्छ अरे। बालेन शाह ढल्नलाई नि लौरो होइन, बालेन शाह 3 करोड जनताले पिलर दिएर यसरी समेटेर राखेका बालेन शाह हो। कसै कुनै माइका लालले झार्न सक्दैन 5 वर्षलाई,
ए अँ अँ भनेपछि जति नै कराए पनि, जति नै जे गरे पनि दसैँपछि सरकार ढल्छ, बाहिरी प्रवेश हुन्छ देशमा भनेर भन्दैछ नि त।
केही हुँदैन। अब यो त हेर्नुहोस् हो, अनि सरकार ढल्छ, अनि को त तिनीहरूका बाउ केपी शर्मा ओली बन्नु पर्ने सरकार, कि तिनीहरूका बाउ प्रचण्ड बन्न पर्ने, कि तिनीहरूका बाउ शेरबहादुर देउवा बन्न पर्ने त सरकार?
अँ
हामीलाई त बालेन सरकार चाहियो, हामी ढल्न दिँदैनौँ। 3 करोड जनताले 2/3 दिएको सरकार हो। उनीहरूलाई आफ्नो पार्टीको नेता राख्यो भने जिन्दाबाद भरे घरमा स्वास्नी छोराछोरी पालेर बस्ने बानी लागेको, आन्दोलनमा आयो त्यही थुतुनो जिन्दाबाद गरेर मात्र खान पुग्छ कि कहाँबाट आइरहेछ आएछ त यो खोज सरकार। मेरो त आग्रह यो छ। र महिलाहरू पानी परेको मौका छोपेर उत्तानो परेर विरोध गरेर यो सरकारले न्याय दिनु पर्यो अरे। योभन्दा पहिला सरकारदेखि उहाँहरू पीडित हुनुहुन्थ्यो, के हेरेर बस्नु भएको थियो? त्यो बेला चाहिँ उहाँहरूलाई न्याय चाहिएन। अहिले बालेन आउनु नपाई न्याय चाहियो। घर घरमा भैँसी ब्यायो भने बालेनले ब्याइदिए।
होइन, आशावादी हुनुहुन्छ होला नि त बालेनबाट, त्यही भएर त यो सरकारलाई न्याय, यो सरकार आउँदाखेरि न्याय चाहियो भन्न खोज्नु भएको होला।
आशा हेर्नुहोस्, किनभने हो तपाईँले राम्रो क्वेसन गर्नुभयो। आशा किन लाग्छ भने नि जसले काम गर्छ त्यहीसँग आशा लाग्छ। आशा गर्ने पनि तरिका हुन्छ। त्यसरी उत्तानो परेर पानी परेको बेला सडकमा उ गऱ्यो भने भोलि गएर एक्सिडेन्ट भएर त्यहाँ केही भवितव्य भयो भने अनि बालेनले गराइदिए भन्ने त उहाँले विरोध गर्ने शैली मिलेर भन्न खोजे हो मैले।
ए अँ
विरोध गर्नुहोस्, विरोध गर्न पाइन्छ, तर विरोध गर्ने शैली पनि मिलाएर गर्नुहोस्। एउटा महिला उत्तानो परेर नङ्ग बसेर अनि लुगा च्यातेर त्यो राम्रो भयो त, एउटा इज्जत रह्यो त। विरोध गर्ने शैली पनि एउटा गतिलो हुनु पर्यो।
त्यही त, जस्तो तर यो सरकारमा विरोध गर्यो या न्याय माग्दै गयो भने त पक्राउ परिने रहेछ, सरकारले कुट्ने रहेछ जस्तो पनि प्रवृत्ति देखिरहेछ नि त। माजिद अन्सारीको सन्दर्भमा हेर्नुहोस् न मिनुजी।
हेर्नुहोस्, एकदम एकदम नै गलत। सरकारले न्याय अहिले यतिजनालाई दिएछ र अर्को कुरा कुटिनी रहेछ अरे। अराजक गरेपछि कुट्ने मात्रै भाटै भाटा हानेर कम्मरभन्दा मुनि हान सरकार भन्छु म त। अझ यो त पुगेन। नियम कानुन देश चाहिँ सिङ्गापुर र स्विजरल्यान्ड जस्तो चाहिने, अनि नियममा चाहिँ बस्न नखोज्ने, अनि जे गरे नि हुने। यो रानीको राज्य हो। बालेन शाहलाई हामीले 2/3 दिएर बनाएको राजा के अरे राज्य हो। त्यसै जे मन लाग्यो त्यही गरिदिनु पाइन्छ त। हामीलाई त्यो चित्त बुझेन। म त अझ के भन्छु, यो अझ कुर्बान सरकार, योभन्दा कुर्बान के जब कोरियामा जस्तो नि त्यस्तो सरकार हुनुपर्छ। हामीलाई नियम कानुन, हामी नेपाली जनता नि यति छौँ नि, जे मन लाग्यो त्यही गरिदिन्छौँ। त्यहाँ जेब्रा क्रसिङ हुन्छ, यताबाट हामी क्रस गरिदिन्छौँ। उहाँ पुल हुन्छ, पुल चढ्न सक्दैनौँ हामी, दुख्छ घुँडा, नाच्नु पऱ्यो भने 10 घन्टासम्म नाच्छौँ, तर हामी पुल चढ्न चाहँदैनौँ। त्यतिसम्म छौँ नि त हामी हेपा प्रविधिको। त्यसलाई उसमा लिएर आउन नि, बाटोमा लिकमा हिँडाउनलाई पनि नियम कानुन लाउनै पर्छ र कडा बन्नै पर्छ।
तर अब सन्दर्भलाई अझै नजिकबाट निहाल्ने हो या विस्तृतमा जाने हो भने अब एकाएक बालेन शाहले 8 जना मन्त्रीको फाइल रेडी गरिरहेको छन् अरे, कहिले बर्खास्त गर्न भनेर हामी तयार छौँ भन्ने भनौँ न एक हिसाबको त्यसरी तयारी गरिरहेको छन्, अगाडि बढ्दैछन् अरे।
हजुर
अब 8 जना मन्त्रीलाई हटाएर नयाँ मन्त्री लिएर आउने अरे, रेड जोनमा छन् अरे। के लाग्छ तपाईँलाई, यो अफवाह मात्र हो कि यो हकिकत हुन सक्छ?
हजुर, एकदम हेर्नुहोस्, जसले काम गर्दैन त्यसलाई मन्त्री पद ओगटेर राख्नु त्यो पनि औचित्य भएन नि। पहिलाको जस्तो नातावाद, कृपावाद र पैसावादमा बनेका मन्त्री पक्कै पनि होइन। कामको आधार काम हेरेर मन्त्री दिने हो। काम गर्न सक्षम भएनन् भने तिनीहरूलाई किन मन्त्री पद दिएर ओगटेर राख्ने? काम गर्न सक्नेलाई लिएर आएर त राख्नु पर्यो नि त। किनभने देश विकास गर्न आउँछु आएको भनेपछि त देश विकास गर्न सक्ने सक्षम व्यक्ति चाहिने हो। ठिक छ, उहाँले गर्नुहुन्छ भनेर उहाँलाई मन्त्री पद दियो, तर उहाँले गर्न सक्नु भएन त उहाँलाई निकाल्न पाइयो त। उहाँहरू सांसद हुनुहुन्छ, अर्को रासोपाकै मन्त्री बन्छन्, यसमा केही आश्चर्य मान्नु पर्ने कुरा छैन।
त्यही त भनेपछि एक हिसाबमा हेर्ने हो भने दुई तिनवटा क्षेत्र निकै विवादित छ अहिले।
ठिक छ। हजुर
एकातर्फ उद्योग वाणिज्य क्षेत्र निकै विवादित छ, तेलको भाउ बढेको बढै छ, त्यसलाई मूल्याङ्कन भनौँ नियन्त्रण गर्न सकेका छैन, या त्यसमा पनि साँठगाँठ भयो भन्ने कुरा पनि आएको छ कि व्यापारी र मन्त्रीबिच साँठगाँठ भयो भन्ने कुरा पनि बालेन शाहले थाहा पाएको भनेर जानकारी पाएको छ।
हजुर हजुर, गर्न सकेका छैन। हजुर हजुर
र अर्कोतर्फ हामी हेर्ने हो भने अर्थक्षेत्रमा पनि बजेट निकै नेपाली जनतालाई चित्त बुझेको छैन।
हजुर, एकदम नै तपाईँले राइट क्वेसन गर्नुभयो। मैले भन्न पनि आँटेको थिएँ, अर्थमन्त्री एकदम दिग्गज भन्ने सोचेको थिएँ मैले, तर नेपाली जनताले ट्याक्सको भार बोकाउने मान्छे म दिग्गज मानिनँ। किनभने हामी नेपाली गरिब जनता हो नि त। हामीसँग न रोजगार छ, न हामी आफू कमाउन सक्ने कुनै सक्षम छौँ, न कुनै कल कारखाना छ। अनि करको मात्र दायरामा हामीलाई तोकिदिएर हामी यताबाट नि हामीलाई नै चुस्ने, उताबाट नि हामीलाई नै चुस्ने हो भने हामीलाई यो अर्थमन्त्रीको कुनै औचित्य नै भएन। मैले देखेको उहाँले ट्याक्सको दायरा नि त्यतिसम्म बढाएर नेपाली जनताको घाँटी न्याक्दै हुनुहुन्छ।
ए अँ
उहाँ पो सम्पन्न परिवारको हुनुहुन्छ, करोडौँ सुन छ उहाँसँग, करोडौँ पैसा छ, तर हामी गरिब जनता, हामी मकै पोल्ने जनता, बदम बेचेर खान पर्ने जनता, स्कुलमा पनि ट्याक्स लगाइदिएछ। जब पानी जलस्रोतको धनी देश हामी, जब पानीमा सुद्धा ट्याक्स लगाइदिएछ। यो एकदम नै गलत भइरहेछ। यसलाई चाहिँ सम्बन्धित निकायले, अर्थमन्त्रीजीले यसमा चाहिँ अलिकति सम्हालिदिनुहोस्, म चाहिँ उहाँलाई यो भन्छु र यो परिमार्जित गर्नुहोस्। यो हामी तिर्न सक्ने हैसियत छैन हाम्रो।
त्यही त, तर फेरि उहाँ आफै पनि रेड जोनमा हुनुहुन्छ अरे बालेन शाहको। अब
ठिक छ, मलाई त्यो अर्थमन्त्री स्वर्णिम वाग्ले वाउ पढे लेखेको, पहिला पनि ठुल्ठुलो कम्पनीमा काम गरिसक्नु भयो, किनभने विदेशदेखि अर्थ हेरेर आउनुभएको मान्छे एकदम दिग्गज हुनुहोला, नेपाली जनतालाई सहुलियत दिनुहोला भन्ठानेको त ल जबदेखि अर्थमन्त्री बन्नुभयो सधैँ तनावै तनाव, सधैँ ट्याक्सै ट्याक्स। हामी ट्याक्स तिर्ने हैसियत छैन, हामीलाई रोजगार दिनुहोस्, 1 लाखसम्मको तलब दिनुहोस्, त्यसपछि हामी जति भन्नुहुन्छ त्यति ट्याक्स तिरौँला। तर अहिले हाम्रो त्यो हैसियत छैन। 20 रुपियाँको मकै बेचेर हामी तपाईँलाई ट्याक्स तिर्न सक्दैनौँ र तपाईँहरूको जागिर बचाइदिन सक्दैन। र अर्को कुरा सोडियमजी, तपाईँको लागि यो तपाईँहरूलाई स्वकीय सचिव चाहिने, जुन स्वकीय सचिव खारेज गर्नुभयो जनताको के अरे स्याम्पाती पाउनलाई, अहिले आएर तपाईँलाई स्वकीय सचिव, त्यो स्वकीय सचिवलाई दिने पैसा हामीलाई ट्याक्स घटाइदिनुहोस्। त्यो स्वकीय सचिवलाई कति तलब दिनुपर्छ? 501जना त उसमा छन् क्यारे, प्रदेशमा छन् क्यारे, उनीहरूलाई स्वकीय सचिव दिँदा त यहाँ अरबौँको कुरा आयो। त्यो अरबौँले कल कारखाना खोलेर हामीलाई रोजगार दिनुहोस्। यहाँ स्वकीय सचिव कसैलाई आवश्यक छैन, तपाईँहरूलाई काम गर्नलाई दिएको छ त, सांसद बनाइदिएको छ, 2/3 सरकार दिएको छ, के को चाहियो स्वकीय सचिव? यो सबै तपाईँहरूको नि यो पहिलाको र तपाईँकोमा केही फरक परेन। त्यसैले गर्दा स्वकीय सचिव होइन, नेपाली जनतालाई ट्याक्सबाट चाहिँ मुक्त गराइदिनुहोस्। र हाम्रै देशमा जलस्रोतको धनी देश, हामी बिजुलीमा त्यत्रो पैसा 5%, 6%, 10%, 50% हाम्रो तिर्ने हैसियत छैन। हामीलाई निःशुल्क दिने व्यवस्था गरिदिनुहोस्, तपाईँको स्वकीय सचिव राख्नु सट्टा।
त्यो त बालेन शाहको जुन किसिमको प्रवृत्ति छ त्योसँग तालमेल नभएको स्वर्णिम वाग्लेको प्रवृत्ति के के लाग्छ तपाईँलाई?
तालमेल त पक्कै पनि मिल्दैन। बालेन शाहले सबै नेपाली जनतालाई एकदम ऊ के अरे लचकता देखाएर राम्रो कामको सुरुवात, नेपाली जनतालाई मार्नु हुँदैन, नेपाली जनतालाई सुख सुविधा दिनुपर्छ भन्ने उहाँको इन्टेन्सन छ। तर स्वर्णिमजी व्यापारी दृष्टिकोणले हेर्नुभयो कि अर्थ मात्रै बटुल्ने, अर्थतन्त्र मात्रै बटुल्ने, अर्थतन्त्र बलियो बनाउने रे। अर्थतन्त्र नेपाल बलियो हुनु पर्यो नि, नेपाली बलियो हुनु पर्यो, अनि अर्थतन्त्र बलियो हुन्छ। नेपाली गरिब निमुखा छन्, भोलि गएर कालो सूचीमा नेपाल पर्दैछ, त्यसमा ध्यान आकर्षण छैन, नेपाली जनताको घाँटी मात्रै न्याक्रीमा
हात उठाइदिइसक्नु भएको छ त, अर्थ मन्त्रालयले त हात उठाइसकेको छ। अब ग्रे लिस्टबाट हामीलाई थाहा छैन हामी सक्छौँ सक्दैनौँ, हामी त्यसलाई निकाल्न सक्छौँ सक्दैनौँ, तर भर छैन भनेर उहाँले अर्थ मन्त्रालयले भनिरहेको छ त।
हो, भर छैन भनेदेखि स्वकीय सचिव किन चाहियो त तपाईँहरूलाई? के को लागि चाहियो स्वकीय सचिव? तपाईँहरूको सल्लाहकार त छ नि त मान्छे। र स्वकीय सचिव लाएर अरबौँ पैसाको खेती चाहिँ तपाईँहरू नगरिदिनुहोस्, यो चाहिँ आग्रह हो।
त्यही त रेड लिस्टमा त्यही त।
किनभने रासोपालाई सपोर्ट गरे भन्दैमा राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्ने हैसियत पनि राख्न सक्नु पर्यो।
तर फेरि स्वर्णिम वाग्लेको प्रवृत्ति तपाईँ हेर्दै जाने हो भने नि अगाडिको पालि उहाँ काङ्ग्रेसमा पनि थिए, काङ्ग्रेसबाट पनि निकै नै ठुलो समर्थन पाएका व्यक्ति हुन्।
हजुर,
वर्ल्ड ब्याङ्कमा रेफरेन्स पनि हामीले सुनेअनुसार चाहिँ शेरबहादुर देउवाले नै पठाएर उहाँ जानुभएको थियो भन्ने पनि जानकारी आएको छ।
बराबर, हजुर, एकदम नै।
यसलाई कसरी निहाल्नुहुन्छ? दुई धारे प्रवृत्ति भयो कि के लाग्छ तपाईँलाई?
हेर्नुहोस् न, अब रियलमा भन्ने हो भने स्वर्णिम वाग्लेजी नि कतै नपाएर रासोपा छिर्नु भयो, त्यहाँ टिकट पाउनु भएन पहिला।
के अवसरको खोजमा आउनुभएको?
यो अवसरवादी नै हो नि, उहाँले अवसर खोजेर आउनुभयो नि।
ए अँ।
योभन्दा पहिला उहाँले अवसर खोजेरै रासोपामा प्रवेश गर्नुभयो। 21 सिट जब आएको थियो त्यो बेला नै उहाँ काङ्ग्रेसले उहाँलाई टिकट दिएन तनहुँबाट। त्यसपछि रासोपाले एउटा पढे लेखेको एउटा जे होस् दिग्गज व्यक्ति भनेर रासोपाले टिकट दियो, उहाँले जितेर पनि आउनुभयो। किनभने घन्टीमय देश भइसकेको थियो र घन्टी प्रेमी भइसकेका थिए। यहाँ जो आए पनि अहिले त जो सुकै आए पनि अहिले घन्टीले जित्नु थियो, किनभने हामीलाई विकल्प चाहिएको थियो। त्यो कारणले गर्दा स्वर्णिमजी तपाईँ पनि अवसर खोजेरै आउनुभयो रासोपामा। काङ्ग्रेसमा पाउनु भयो भने तपाईँ रासोपा आउनुहुन्थ्यो। जस्तै भेनी मलाई जन्म दिने आमाको माया लाग्छ कि मलाई सौतिनी आमाको माया लाग्छ, यसमा दुई मत छैन। मैले उदाहरण दिनु खोजेको, जन्म दिएको त काङ्ग्रेसले हो नि त, यो त सौतिनी आमा हो रासोपा भने त।
ए अँ।
अहिले रासोपा एक स्वर्णिम वाग्लेजीको लागि त यो सौतिनी आमा हो।
स्वर्णिम वाग्लेको लागि?
सौतिनी आमाले अलिकति माया प्रेम दिएको, अरू केही पनि होइन। र उहाँले नि आफ्नो जन्मदिने आमा नै उहाँले प्यारो मान्नुहुन्छ जस्तो मलाई लाग्छ, जसलाई नि लाग्छ, मलाई नि लाग्छ।
ए अहिले पनि? अँ।
मेरो आमाभन्दा प्यारो मलाई ठुली आमा लाग्छ र? पक्का पनि लाग्दैन। सानी आमा लाग्छ र? लाग्दैन नि। मलाई जन्मदिने आमा नै प्यारो लाग्छ नि।
त्यो त हेर्दाखेरि नीतिगत रूपमा चाहिँ उहाँको मानसिकता जसरी एक हिसाबको अगाडि बढ्छ नि, कङ्ग्रेसको त एउटा धार छ तर रासोपाको धार पनि छुटेको छैन।
हजुर हजुर हजुर।
भनेपछि बौद्धिक मान्छेहरूले चाहिँ कङ्ग्रेसलाई नै रुचाउन थालेको छन् कि आजकल फेरि।
हेर्नुहोस्, काङ्ग्रेस त धेरै सप्रेर आइसक्यो अहिले, किनभने सबभन्दा पुरानो पार्टी पनि हो। उहाँहरूको त्यो लचकता, उहाँहरूले गरेको त्यो कार्यशैली गर्दा अहिले काङ्ग्रेसमा गगन थापाजीले जुन समर्पण गर्नुभयो, उहाँले गल्तीलाई गल्ती स्वीकार दिनुभयो, त्यसले गर्दा गगनजीको हाइट माथि पुगिसकेका छ। उहाँहरू अहिले काङ्ग्रेस सुध्रेको काङ्ग्रेस भन्छु। पहिलाका बुढा नेताहरूले लुट्नुसम्म लुटे, यसमा दुई मात्रै छैन। तर अहिले काङ्ग्रेसहरू चाहिँ धेरै सुध्रेको काङ्ग्रेस हो जस्तो चाहिँ मैले फिल गर्न थालेँ। एमालेको दाँजोमा नि काङ्ग्रेस धेरै हाइटमा पुगिसक्यो।
ए अँ।
अब अहिले एमाले, काङ्ग्रेस र माओवादी एकजुट भएर प्रदेशमा चुनाव लड्नुपर्छ भन्दा गगनजीले कस्तो एन्सर दिनुभयो थाहा छ? गठबन्धनले हुँदैन, जे हुन्छ सिङ्गल सिङ्गल हुन्छ भनेर जवाफ दिनु। यो त हामीले सामाजिक सञ्जाल वा हो नि त, गठबन्धनै गरेर देशै लुट्ने मात्रै हो र सधैँ देश बनाउने युवाको जोस जाँगरलाई चाहिँ अहिले चाहिँ गगनजीले हात दिनुभयो जस्तो, साथ दिनुभयो जस्तो फिल गरेँ।
अँ। तर अहिलेको पात्रहरूले या भनौँ अलिकति बौद्धिक पात्रले कसरी पनि विश्लेषण गर्छन् भन्दा नि बालेन शाह प्रधानमन्त्री हुनुभन्दा त बुझेको, नेपाली जनता चिनेको होइन, त्यो धारणालाई पनि दर्शनलाई पनि सँगैसँगै लिएर हिँड्ने गगन थापा प्रधानमन्त्री भएको भए देश पक्कै पनि निकास गर्थ्यो होला भन्थे नि, कसरी निहाल्नुहुन्छ यो पार्कलाई?
हेर्नुहोस्, त्योभन्दा नि बालेनजीले नबुझेको के छ त? महानगरपालिका चलाएर महानगरपालिका मात्रैले पुगेन, हाम्रो देश चलाउनु पर्यो र देशमा समृद्धि ल्याउनु पर्यो भन्ने हाम्रो चाहना हो नि त। बालेनजीमा नि हरेक कुराको ज्ञान छ, इन्जिनियर हुनुहुन्छ, हरेक कुरा नि बोलेर होइन नि, गगनजीले मिठो बोल्नुहुन्छ, राम्रो भाषण दिनुहुन्छ। थाहा छ उहाँले धेरै वर्ष भयो उहाँले राजनीति गरेको, उहाँलाई बालेन शाहलाई भन्दा अलिकति ज्ञान बढी होला।
तर बालेन शाह प्रधानमन्त्रीको लागि योग्य सुइटेबल मान्छे हो मेरो लागि चाहिँ।
ए गगन थापा?
गगन थापा त अब त्यो त पछिको पाटो, उहाँले त जित्नु त भएको छैन, उहाँलाई प्रधानमन्त्री कसले स्वीकार्छ? उहाँले जित्नुभन्दा भन्नुभन्दा पनि उहाँले जब हार्छु भनेर यहाँ भयो, उहाँले योभन्दा पहिला चुनावमा जुन रासोपाको 21 सिट हुँदा यहाँ 4 नम्बरबाट नि उहाँ जित्ने मान्छे त होइन नि, किनभने काङ्ग्रेसदेखि देखेर एमाले देखेर माओवादीदेखि इरिटेट भइसकेका थिए मान्छे। गगन थापा मन नपर्ने मान्छे होइन, गगन थापा मन पराउने मान्छे हो। म पनि गगन थापाको एउटा भाषण सुन्दा म रत्नपार्क पुग्थेँ त्यो बेलामा है, त्यस्तो उहाँको भाषण त्यति मन पर्थ्यो मलाई।
ए
भनेपछि अब दाइ भाउजूको जबदेखि उहाँले खुट्टा समाउनु थाल्नुभयो त्यसपछि उहाँको पतन सुरु भयो। अर्काको खुट्टा समातेर राजनीति गर्ने होइन, राजनीति पनि आफूले गर्ने हो, कसैको माताहतमा होइन।
फेरि त्यसपछि त आफ्नै दाई भाउजूलाई पनि अलिकति छेउ लगाएर आफू अग्रसर भएको पात्र हो नि।
अब अहिले उहाँको हाइट बढ्यो नि त, जब दाजु भाउजूलाई छेउ लाउनु भयो त्यसपछि उहाँको हाइट बढ्दै गयो। अब काङ्ग्रेस सुध्रिन थाल्यो, काङ्ग्रेस सुध्रेको काङ्ग्रेस हुँदैछ। अब
भनेपछि भोलिको दिनमा रासपा र कङ्ग्रेसको गठबन्धनलाई कसरी निहाल्नुहुन्छ? हुन सक्छ, सम्भावना छ?
हेर्नुहोस्, गठबन्धन गर्नै पर्दैन। अब रासोपाले पक्कै पनि 5 वर्ष त चलाउँछ चलाउँछ, त्यसपछि चुनाव भएपछि काङ्ग्रेस सेकेन्ड अहिले पनि सेकेन्ड छ, त्यो बेला चाहिँ दावेदार टक्करको चाहिँ पक्कै पनि सिर्जना हुन्छ, बलियो बनेर आउँछ काङ्ग्रेस, यसमा दुई मत छैन।
अब बलियो बनेर आउँछ कङ्ग्रेस पनि।
किनभने हामीले त सबैतिरबाट हेरिरहेको हुन्छ, विश्लेषण गरिरहेको हुन्छ। अब काङ्ग्रेस नि यति बलियो बनेर आउँछ कि रासोपालाई टक्कर दिन्छ।
त्यही त, यसपालि पनि बलियो हुन खोजेको थियो, तर अब के गर्ने, सन्दर्भ नै यस्तो थियो।
हजुर होइन, त्यो यो त अहिले घन्टीमय भयो। किन भन्नुहोस् न, जब यिनीहरूले गरेका ज्यादती, नेपाल काङ्ग्रेस एमाले माओवादीले गरेका ज्यादती, यिनीहरूका छोराछोरीहरूको मोजमस्ती, हामी नेपाली जनता गरिबको, हामी सधैँ खाडीमा गएर 50 डिग्रीको तापक्रममा दुःख गर्न पर्ने, नेताका छोराछोरी आनन्द रिल्याक्सले बाबुआमाले कमाएको सम्पत्तिमा मोज मस्ती गरेको भएर यो आन्दोलन भएको, यसमा दुई मत छैन। यो देखेर जब शेरबहादुर देउवाको घरमा 5-5 दिनसम्म पैसा जलेको त हामीले आँखाले देखेका छौँ नि त। यो देख्दा देख्दै र दीपक खड्काको घरमा हामीले त एकदम प्रत्यक्षदर्शी हो नि त हामी त। त्यो कारणले गर्दा काङ्ग्रेस जम्मा 15 सिटमा सीमित हुनु परेको। अब चाहिँ काङ्ग्रेस सुध्रिन लागेको छ, काङ्ग्रेस सुध्रिँदै पनि छ। काङ्ग्रेसमा कम राम्रा राम्रा दिग्गज व्यक्ति हुनुहुन्छ, दुई चारजना पो खत्तम त। तर हेर्नुहोस् त, चन्द्र भण्डारीजी, सुनिल शर्माजी, गगनजी, यस्ता यस्ता व्यक्ति पनि त हुनुहुन्छ नि त्यहाँ। त्यसैले गर्दा काङ्ग्रेस चाहिँ अब टक्करमा, रासोपाको टक्करमा काङ्ग्रेस आउँछ।
तर अब अर्को भनौँ न, अर्को मन्त्रीको विषयमा समीक्षा गर्नु पर्दाखेरि उद्योग वाणिज्य मन्त्रीले पनि तेलको विषयमा होइन, तेलको भाउको विषयमा व्यापारीसँग साँठगाँठ गरेको भन्ने पनि कुरा आइरहेको छ।
हजुर हजुर, यदि साँठगाँठ गरेको पाइयो भने बालेनले पक्कै पनि छोड्ने छैनन् र उनलाई बर्खास्त गर्नेछन् र निलम्बन पनि गर्नेछन्। यदि लेनदेनको कतै कुरा भएर साँठगाँठको कुरा पाइयो भने तथ्य समाचार, यो त हावामा उडाइदिनलाई एउटा अर्थ के अरे उद्योग मन्त्रीलाई बदनाम गर्न पनि खोजेको हुन्छ, प्रमाण बिना बोल्नु हुँदैन। यदि प्रमाण भेट्यो भने बालेनजीले छोड्ने छैनन्, बर्खास्त गरेर उनलाई त्यहाँबाट निलम्बन गर्ने।
त्यो विषयमा तपाईँ विश्वस्त हुनुहुन्छ बालेन शाहले गर्छन् भनेर आफ्नो मन्त्रीलाई पनि?
म एकदमै बालेनले गर्छन् भन्ने विश्वास भएर दुई तिहाईको सरकार दिएको। हामी लागि परेर 10 ठाउँमा त म पनि गएँ उसले रासोपाको सपोर्ट गर्नलाई भनेर, किनभने हामीले चेन्ज चाहिएको, यी ज्यानमारा यी भ्रष्ट हामीलाई चाहिएकै होइन, देश लुट्ने चाहिए होइन, देश बनाउने चाहिएको हो। त्यसैले गर्दा एकचोटि हेरौँ त भनेर उहाँहरूलाई चान्स दियो। यो चान्समा उहाँहरूले डान्स गर्न सक्नु भएन भने नि उहाँहरूको नि पतन सुरु
ए भनेपछि मन्त्रीहरूको नि आफ्नै मन्त्री पनि पतन हुन्छ बालेन शाहको सरकारमा बसेपछि।
पक्कै पनि, पक्कै पनि। किनभने देश लुट्न आउने मान्छेलाई बालेन सरकारमा कसैले पनि इन्ट्री छैन।
भनेपछि यो तर एक सामान निहाल्दा फेरि नि जस्तो 8 जना मन्त्रीको कुरा आइरहेको छ, के लाग्छ तपाईँलाई, अफवाह मात्र हो कि हकीकत नै हो यो कुरा?
हजुर
किन भन्दा नि 8 जना जसको नाम आएको छ नि, उहाँहरू सबैजना चाहिँ रवि पक्षधरको मन्त्री हुनुहुन्छ क्या।
होइन, हुन सक्छ, हुन सक्छ। हजुर हेर्नुहोस्, रवि र बालेन भन्ने त रासोपा नै हो, यसमा दुई हुने छैन। किनभने पहिला जस्तो के अरे माधव कुमार नेपाल र केपी ओली भनेर उहाँहरू विखण्डित भएको पनि छैन र विभाजित भएको पनि छैन। त्यो कारणले गर्दा रवि र बालेन होइन, रासोपाको भनिदिनुहोस्।
ए अँ ए अँ
मैले देखाएको थिएँ रासोपाकोमा चित्त नबुझेको मन्त्रीहरू हेरफेर गर्न पाइन्छ कामको आधारमा। काम गर्न नसकेपछि त्यो कुर्सी ओगटेर बस्नु त्यो औचित्य पनि छैन। हामीलाई काम चाहिएको हो नि त, त्यो कारणले गर्दा हेरफेर गर्न पाइन्छ। किनभने सांसदहरू हुनुहुन्छ अलरेडी, मन्त्रीको दावेदार पनि हुनुहुन्छ, उहाँहरू सक्षम हुनुहुन्छ, सक्षमले त चान्स पाउनु पर्यो नि त।
त्यही त, तर हिजो भर्खरै मात्र पनि रवि लामिछानेले एउटा अभिव्यक्ति दिनुभएको रहेछ के, रासपाको मन्त्रीहरूले काम भनौँ न नीति निर्माण ठिक नभए पनि उहाँको मानसिकता या भनौँ न जुन हिसाबले उहाँले गर्नुभएको इन्टेन्सन चाहिँ राइटै हो, ठिकै हो भनेर भन्नुभएको छ।
हजुर
इन्टेन्सन मात्र ठिक भएर देशको निकास हुन्छ होला?
इन्टेन्सन ठिक भएर भएन नि त, काम त ठिक हुनु पर्यो, काम दिनु पर्यो। जनतालाई ट्याक्सको भारी बोकाउने इन्टेन्सन राम्रो भयो त त्यो।
त्यही त।
हामी ट्याक्सको भारी बोक्न सक्ने हैसियतको छौँ अहिले।
हामीलाई कति तलब छ? तपाईँहरू पो टन्न कमाउनु भएको छ, तपाईँहरूको पो टन्न पैसा छ, त्यसले तपाईँहरूलाई केही फरक पर्दैन। हामी गरिब जनता त हामी त सक्दैनौँ। त्यो कारणले गर्दा इन्टेन्सन मात्र भएन, देश विकास गर्ने चाहिँ योजना हुनु पर्यो र देश विकास गर्ने चाहियो हामीलाई। तपाईँहरूले इन्टेन्सनको कुरा नगर्दा हुन्छ रविजी। तपाईँ जस्तो एउटा त्यागी नेताले इन्टेन्सनलाई मात्र प्राथमिकता दिएर देश चलाउने हो भने त के गर्ने?
तपाईँको आफ्नै देवर बाबु फेरि होइन?
देवर बाबु भन्दा नि हेर्नुहोस्, नातावाद कृपावाद भन्दा पनि हामीलाई देशवाद चाहिएको छ। नातावाद र कृपावाद भनेर म तपाईँले गरे रविजी वाउ I love you Raviji भन्दिनँ, म गलतलाई गलतै भन्छु, राइटलाई राइट नै भन्छु।
भनेपछि आफ्नो बाबुलाई पनि नछोड्ने तपाईँ भनेपछि।
नछोड्ने, किन छोड्ने? गलत काम गर्यो भने मेरो आफ्नो बुढोलाई छोड्दिनँ, देवर त कहाँ हो कहाँ हो।
त्यस्तो निहाल्नुहुन्छ यो कुरालाई।
एकदम नै यथार्थलाई साथ दिनुपर्छ।
र अब अर्को त्यही त अब पात्रको विषयमा समीक्षा गर्नुपर्दा फेरि देशको गृहमन्त्री सुदन गुरुङको काम कारबाहीलाई कसरी निहाल्नुहुन्छ?
हजुर, सुदन गुरुङको काम कारबाही त वाउ भन्छु म, किनभने नि एउटा गृहमन्त्री जस्तो मान्छे, अरू पहिलाका गृहमन्त्रीहरू 10-12वटा गाडी राखेर ट्याटा र टुटु को कोना आएको महाराज धिराज आएर आएको जसरी आउँथे, हाम्रो गृहमन्त्री एउटा सिम्पल लिभिङमा गएर यहाँ के के गैर कानुनी कुरा भएको छ, यहाँ के के नराम्रो काम भएको छ भनेर एउटा नेपाली नागरिक बनेर जानुभएको छ।
एकाएक कुदन कुद्छन्।
यो त मेरो लागि त उपलब्धको कुरा हो। त्योभन्दा पनि हेर्नुहोस्, बच्चाहरूसँग पनि त्यत्तिकै खुसी हुनुभएको छ। अरू भए त्यो बच्चालाई छुन्थे होला नि, स्टन गर्यो अरे ज्ञानेन्द्र शाहीजीले नै भन्नुभयो स्टन गर्यो भनेर।
त्यही त स्टन्ट भन्छन् सबैले फेरि।
स्टन काम गर्दा स्टन हुने उहाँहरूलाई, काम नगर्यो भने चाहिँ वाउ I love you हुने त। काम गरेको हो त्यो स्टन होइन, त्यो बच्चाको माया प्रेम हो। जसलाई यहाँ माया प्रेम हुन्छ नि त्यो दर्शाएको हो।
ए तर अर्कोतर्फ फेरि विभिन्न पात्रहरूले यसलाई विरोध पनि गरिरहेका छन्, पार्टीलाई पनि विरोध गरिरहेछन्, सरकारलाई पनि विरोध गरिरहेछन् र स्वयं गृहमन्त्रीलाई पनि विरोध गरिरहेका छन्।
विरोध नगरी उहाँहरू खानै पाउनुहुन्न।
ए
त्यही विरोध गरेर उहाँका बाहरूले पैसा थर्दिरहनु भएको छ, त्यही खाना पल्टिरहनु भएको छ। अनि विरोध नगरे, टेबुल नठटाए, माइतीघर मण्डलामा मुर्दाबाद नभनेदेखि त उहाँहरूको रोजीरोटी कसरी चल्छ? स्वास्नी छोरछोरी कसरी पाल्नुहुन्छ? उहाँहरूले विरोध गरे, हामीले गरेको छैन। राम्रो काम गर्नु भने I love you बालेन भन्छौँ र नराम्रो काम गर्यो भने बालेनजी यो खराब भयो, सुदनजी यो भएन, तपाईँको काम यो हो, तपाईँले यो गर्नुपर्छ भने हामी खबरदारी गर्छौँ।
ए त्यस्तो त्यही त। तर अर्कोतर्फ नि फेरि प्रतिपक्ष दलका नेता, केही नेताहरूले चाहिँ अब हामी बलियो भएर आउँछौँ, अब वामपन्थी एकता गर्छौँ, अब आन्दोलन गर्छौँ भनिरहेका छन् त भ्रष्टाचार विरुद्धमा, पार्टीको विरुद्धमा।
होइन, वामपन्थी एकता गर्नुहोस्, जामपन्थी एकता गर्नुहोस्, के अरे क्युआर पार्टी एकता गर्नुहोस्, जुन पार्टी एकता गरे केही हुँदैन। सबभन्दा एकता नेपाली जनता छन्, 3 करोड जनता एकजुट भएका छन्। जो एकता गरे नि केही हुँदैन। यो नेपाली जनतालाई तर्साउन र खोज्नु भयो होला। तपाईँहरूले आन्दोलन गर्नुहोस्, आन्दोलन गर्नुहोस्, जे गर्नुहोस्, 5 वर्ष बालेनजीलाई हल्लाउन सक्नुहुन्न, तपाईँले बालेनको कपाल पनि हल्लाउन सक्नुहुन्न, यो तपाईँलाई ग्यारेन्टी।
भनेपछि उहाँहरूको आन्दोलन विफलै हुन्छ, सफल त हुँदै हुँदैन।
के आन्दोलन, के को लागि आन्दोलन? के केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने आन्दोलन
होइन, फेरि उहाँ त एकाएक कुदाकुदमा हुनुहुन्छ त, कहिले श्रीलङ्का जानुहुन्छ, कहिले भारत जानुहुन्छ, कहिले चिन जानुहुन्छ त प्रचण्डजी।
हो? वा दया मायाले प्रभु मलाई प्रधानमन्त्री बनाइदियो भने होला। अब अहिले दया मायामा प्रधानमन्त्री होइन, अहिले त जितेर आउनुपर्छ प्रधानमन्त्री हुनलाई।
बालेन शाह जस्तै।
हारुवा मान्छेले प्रधानमन्त्रीको दावेदार हुन अझ पनि यता जाने उता जाने यसो गर्ने केही नगर्दा हुन्छ। तपाईँहरूको आन्दोलनमा कुन चाहिँ आउँछ? आउने आन्दोलनमा हामी नै नेपाली जनता हो, हामीले त देशमा परिवर्तन गर्न आन्दोलन गर्छौँ। अब हामी के को लागि आन्दोलन गर्ने र हामी किन ज्यान गुमाउने? हेर्नुहोस्, अस्ति गणेश नेपालीको लागि तपाईँलाई उदाहरण दिएँ मैले। गणेश नेपालीको लागि आन्दोलनमा उचालेर लिएर आए नेताहरू कुनै आए? केपी शर्मा ओली आए, प्रचण्ड आए, शेरबहादुर देउवा त यहाँ थिएनन्, अरू अरू काङ्ग्रेसका कोही आए? कोही आएनन्। मर्ने अगाडि पार्ने हामी नेपाली जनतालाई, मार्ने हामी नेपाली जनतालाई, मर्न पर्ने उनीहरूको लागि सधैँ हामी मर्दिनु पर्ने। अहिले हामी मर्ने होइन, हामी अहिले देश बनाउन आएको हो। परेदेखि देशको लागि मर्छौँ, नेताको लागि होइन।
ए यो विषयमा प्रशस्त हुनुहुन्छ तपाईँ।
हजुर
भनेपछि कसैलाई पनि कुनै पनि नेतालाई भगवान जसरी हेर्न पाइएन, नेताले आफ्नो गर्नुपर्ने काम कारबाही गर्नु पर्यो, स्वयं बालेन शाहलाई पनि भगवान जसरी मानेर आँखा बन्द गरेर अगाडि बढ्न पाइएन।
हजुर, एकदम होइन, भगवान होइन नि, बालेन भगवान होइनन् नि, उनी प्रधानमन्त्री हुन्, देश विकास गर्न आएका योद्धा हुन्।
ए
हाम्रो बुझाइ यही हो।
हामी
हामी उसलाई साथ सपोर्ट दिनुपर्छ। नराम्रो काम गर्यो भने बालेनजी खबरदार, यो तपाईँले गरेको काम नराम्रो हो भनेर पोइन्ट गर्न सक्नुपर्छ।
तर कतिले त यो विषयमा भन्न पनि सक्दैनन्, बोल्न पनि सक्दैनन्। फेरि बोले भने पनि कस्तो हुने रहेछ भन्दाखेरि अधिवेशनमै छिर्न नपाइने जस्तो हुने रहेछ के एकतर्फ हेर्ने हो भने प्रतिनिधि लिस्टबाट पनि नाम हटिने रहेछ।
एकदम नै गलत, यो सबै अफवाह हो। अधिवेशनमा गएर आएको व्यक्ति नै म हो। बालेनको विरोध नै गर्छु, सुदनको विरोध नै गर्छु, रविको विरोध नै गर्छु, तर अधिवेशनमा गएर आएँ त म, खै त मलाई त इन्ट्री थियो त।
ए अँ अँ
त्यो सबै अफवाह फैलाइदिया हो। यो चाहिँ रासोपालाई गिराउने एउटा षड्यन्त्र हो, यो सामाजिक सञ्जालको ट्रायल हो। र के भन्छ भने घन्टे ग्याङको अरूलाई सपोर्ट गर्यो कि घन्टे ग्याङले विरोध गर्छन् भनेर। विरोध गर्ने जसले पनि आफ्नो पार्टीलाई माया नै गर्छ, जसले पनि सपोर्टै गर्छ।
उसले संस्कृति पार्टीले घन्टेलाई गाली गर्छ, घन्टेले संस्कृतिलाई, किनभने जसलाई जसलाई मन पर्दैन त्यही त्यसलाई गाली गर्ने त हो नि।
ए अँ
आफ्नो बाउलाई गाली गरेपछि त्यो छोरछोरीलाई चित्त दुख्छ।
अँ
जस्तो बालेन शाह हामीले बाउ मानेका छौँ नि त,
ए अँ ए बाउ मान्नु भएको छ बालेन शाहलाई?
किन देशको बाउ होइन त?
अँ
हाम्रो बाउ, हामीलाई जन्म दिने बाउ नभए नि त देशको त बाउ हो नि त, हाँक्ने त बाउ हो।
हाँक्ने। अँ त्यही त, फेरि बालेन शाहको विरोध गर्न थालियो भने जस्तो सदनमा अस्ति भर्खरै मात्रै अमरेश कुमार सिंहको सन्दर्भ हेर्ने हो भने सदनबाटै उहाँले बेलुन भएको यो सरकार भनेर भन्दै थिए, त्यसपछि उहाँ सदनबाट गायब भए तथा अधिवेशनमा उपस्थिति भए, तर अन्तिममा कहाँ उपस्थित भएको रहेछ भन्दाखेरि चाइनामा उपस्थित भएका रहेछन् क्या।
हजुर हजुर
चाइनाका नेतासँग नेपालको विषयमा भलाकुसारी गर्न भनेर उपस्थित भएका रहेछन्।
हजुर, हेर्नुहोस् बालेन, हजुर
यसलाई कसरी निहाल्नु भएको छ? त्यसपछि सुन्नुहोस् न विनोदजी, त्यसपछि जब उहाँ नेपाल आए सदनबाट फेरि चर्को चर्को आवाज उठ्न थाल्यो, आफ्नै पार्टीको पात्र हुनै फेरि अमरेश कुमार सिंह पनि चर्को आवाज उठ्न थाल्यो सरकार भनौँ न।
हजुर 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 हो, होइन ठिक छ, सत्यलाई सत्य भन्नुपर्छ, आफ्नै पार्टीको पनि विरोध गर्नुपर्छ नि त, सत्यलाई सत्य असत्यलाई असत्य भन्नुपर्छ।
अँ अँ
ठिक छ, अमरेशजीलाई बालेनजीले कारवाही गरेका होइनन् नि त। सत्य तथ्य जब अमरेशजीको खानतलास गर्दा त्यहाँ केही भेटियो होला र त अमरेशजीलाई खबरदारी गरेको होला नि।
त्यही त, फेरि चिनबाट आएपछि फेरि झन् आवाज चर्को भयो नि, यसलाई कसरी निहाल्नुहुन्छ?
उहाँ दया माया कतै पाउनुभयो होला, हामी छौँ भन्ने एउटा आश्वासन आयो होला, उहाँलाई अलिकति आत्मबल बढेको हुनसक्छ।
जब आफ्नै पार्टीले साइड लाउँदै गएपछि उहाँ चिन जानुभयो, चिनबाट फर्किएपछि झन् विरोध गर्न थाल्नुभयो, यसलाई के लाग्छ?
होइन, चिन गए पनि, भारतै गए पनि, चाइना गए नि, जापान गए नि केही हुँदैन। नेपाली जनताभन्दा सर्वेसर्वा चिन पनि होइन, भारत पनि होइन, जापान पनि होइन र श्रीलङ्का पनि होइन। हामी नेपाली जनताको लागि नेपाली जनता, उहाँलाई जिताउने चिनले जिताएको नि होइन, नेपाली जनताले नै जिताएर पठाएको। त्यसैले गर्दा कसैको दया मायामा होइन, नेपाली जनताको दया मायामा बस्नुपर्छ।
मिनुजी, निकै नै महत्त्वपूर्ण, निकै नै गहन विषयमा राजसभाको लगायतका विभिन्न देशको समीक्षा गर्न पाइयो। हजुरले यस्तो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस् तपाईँको।